बल्ल यो भयो हैन, तेल हिट चाहिने रहेछ। सेलरोटी बन्दैछ तिहारको लागि। नानी पर हेरिरहेको।
हामी गाउँमा चाहिँ ऊ खान्थ्यौँ, थुनी रोटी खान्थ्यौँ, यहाँ चाहिँ सेलरोटी खान्छौँ बजारमा चाहिँ भन्न।
बजारमा चाहिँ यस्तै हो के, बल्ल त बन्दैछ अहिले, पुरा टन्न भर्ने हो कि। यता हेर्नु दिदी, रोटी बनाउनु लागेको तपाईँ हो अब हेर्नु पर्यो। रोटी बनाउँदै हुनुहुन्छ हेर्नु हाम्रो दिदीले सेलरोटी।
त्यो दुइटा मात्र
सेलरोटी बनाउने मास्टर यहाँ हुनुहुन्छ।
पेन बिग्रिन लाग्छ है। त्यो पहिला राम्रो भएको थियो, त्यो दाइले भिडियो बनाइदिनु जति आयो काँडा त ठिक ठिकै त छ यो है। भत भत छ। यो चाहिँ जम्मा हुन्छ कि यो ठाउँ त त्यो नहुने भयो रहेछ। हो यस्तो गर्नुपर्ने हो क्या, जम्मा नहोइकन मेरो सेलरोटी हो।
पाला नभएको भएर हो क्या,
चिनी कम छ हो।
हल्का कम छ।
फेरि पिँजरा हाल्ने त
सेलरोटी बन्दैछ, सेलरोटी गुड, राम्रो भयो।
थाहा छ। अघि न गयो एकछिन त एकदम गाह्रो लाग्छ मलाई त, कहाँ जाम उठेर जस्तो भएको थियो। त्यहाँ सानो सानो बोलेपछि है।
अब म बनाएको रोटी देखाउन जाँदैछु। सेलरोटी यो त पुरा भरिन्छ है।
अनि डाइरेक्ट ल्याउनु कुद्नु पऱ्यो नि त, डाइरेक्ट पनि त आउनु पऱ्यो त।
आज सेलरोटी बनाउँदै पापड खस्यो, पापड, यो पापड हो
झोला पराउन भनेको पापड
पराउन के, पराउनको पापड के यहीँ छ पराउन अगाडि। भोलि तिहारको पराउन पापड खाइन्छ। त्यो त तिन चारवटा कट्ठा हाल्यो भने हुँदो है, बन्दैन।
भन्छ भन्दा तेल थोरै
ए
आलुदम
यो पराउनको फ्लेभर आउँछ नि होइन,
खान खा, टेस्ट गर न।
यस्तो हुन्छ यो पराउन पापड भनेको, यस्तो हुँदो रहेछ यो
कहाँ फालेर के फाल्ने, कहाँ राखेर सिलाउने के अरे उन्ने बाहिर बसेर उन्न, केमा राखेर त्यो पलाइन त्यो भेट्न ऊ हो कि यो
उसमा।
फ्रेस पराउन हुन्छ क्या त्यो,
यो चाहिँ त्यसलाई किमा बनाएर अनि उ गरे होला क्या, रोटी बनाएर।
त्यही हो केमा गरेर आएको रहेछ, न त यस्तो फ्रेस आउँछ पराउन्स। पराउन्स
इन्डियामा खाएन यस्तो।
नै अर्को पापड त अब यस्तो यस्तो बन्थ्यो त, के को बन्थ्यो त्यो गोलको पनि हुन्थ्यो यस्तो फुलाउने। यो त बडा खतरा स्टाइलले बनाएको छ त, पातलो छ कि
यस्तो छैन र नि, होला नि इन्डियामा चाहिँ।
हुन्थ्यो होला, तर यस्तो त खाइएन नि त।